10 मिनट यतिखेर हामी इलामको चिया बगानमा छौँ। इलामको चिया बगानबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। चियामा निकै ठुलो व्यापार गिरावट हुँदै आएपछि यतिखेर सांसद ज्ञानेन्द्र शाहीले चिया व्यापारीलाई भेटेका छन्।
भनेका सरकारले अहिलेसम्म चिया क्षेत्रलाई ध्यान दिएकै अवस्थै छैन है। अहिले हाम्रो मेलको उत्तर पनि दिँदैन, वाट्सएपको उत्तर पनि दिँदैन। मैले अस्ति गएर त्यो पासवर्ड बुझाएँ त्यहाँ हो, 30,000 पैसा पनि त्यसै गयो, 2026मा तपाईँको पालो भन्यो। मलाई अहिले रिसेन्टली समस्या छ, अब म 2026मा त्यहाँ कसरी म के गरौँ भन्नु त?
2026मा के आमा हो, हुन्छ,
इलाम जिल्लामा 6 अर्ब 7 अर्ब वार्षिक चियाको पैसा आउँछ, भोलि यो सबै बन्द भयो भने कस्तो स्थिति हुन्छ ल भन्नु त?
बन्द हुने लाइनमा पुगेको छ अरे।
बन्द हुने लाइनमा पुगिसकेको छ, फ्रन्ट लाइन खोलिसकेको छ, तपाईँको बन्द भइसकेको छ।
हस्, अब मैले
अहिले 17वटा गाडी यहाँ इन्डियाको बोर्डरमा रोकिरहेको छ होइन रिसेन्टली।
इलाममा रहेका चिया बगानको फ्याक्ट्रीहरूमा पनि अवलोकन गरेका छन्।
जस्तो तपाईँको बगानबाट आउने हो नेचुरल हो, काहीँ केमिकल सेकिमल केही हामी हाल्दैनौँ यसमा।
है यस्तो निक्लिने हो। ओहो,
यो ग्रेडिङ हो दाइ, ग्रेडिङ छुट्याइदिएछ।
यो ग्रेडिङ हो,
साइजको अलग अलग साइजमा प्याक भएर जान्छ।
ग्रेडिङ।
हजुर,
एकछिन है, यस्तो होइन। यो कुन ग्रेड?
यो चाहिँ तपाईँको यसलाई यो चाहिँ बिपिएस भन्छ, राम्रो
ए राम्रो हो। यो चाहिँ सेकेन्ड राम्रो।
हो। त्यो ब्रोकन हो, त्यो डिजिबिओबी भन्छ।
ए
युरोप जाने चिया चाहिँ फेरि अर्कै हुन्छ दाजु, यता छ।
आहा,
यहाँ कार्ड रहेछ, कार्ड यहाँ झर्दैछ दाजु युरोप जाने। यो चाहिँ युरोप जाने चिया हो दाजु।
किलोको कतिमा जान्छ तपाईँले?
हाम्रो यो 8 युरो, 9 युरो, 10 युरो हेरी हेरी।
है ठ्याक्कै यस्तै जाने हो है।
हजुर
है यस्तो राम्रो हुने नि। यताबाट हाल्ने हो,
हजुर, यहाँबाट हाल्छ, यहाँ हाल्छ नि, यहाँबाट झर्छ।
यहाँबाट यसरी हाल्ने। नमस्कार है हजुर, नमस्कार। यस्तो गराएर राजाले नबनाइदिए त्यस्तो भएन नि यो। कहाँबाट तपाईँको चिया ल्याएर रोपिदिएर होइन, बाबा सिस्टम बनाइदिएको,
ए यस्तो त सबै गरेको हिँड्नु नि। 40,000 किसान सानो 40,000 घर परिवार चलेको छ हौ चिया,
सिस्टम बनाइदिएको यार। के बनाउन खोजेको देश? यिनीहरूले आन्दोलन र नाराबाजी गरेरै देश सके क्या, कम गरे हो त। त्यतिखेर यो उताको त्यो त सरकारी रहेछ होइन, कन्यामको पुरै सरकारी रहेछ।
पुरै सरकारी नि
त्यो लगाएपछि बल्ल इलाममा किसानले चाहिँ अब लाउनुपर्छ भनेर अनि त्यो सोझ आएको रहेछ।
हो।
अनि त्यो कन्यामभन्दा नि यो इलामको उसमा सबभन्दा राम्रो चाहिँ उसमा गरेको रहेछ कि यो इलामको त्यो सदरमुकाम छ नि, त्यसको माथि त्यो पुरै सरकारी रहेछ नि
हजुर हजुर, यहाँनिर ठिक
है। अब यसलाई म चाहिँ यो संसदमा कुरा उठाउँछु। अब हाम्रो सरकार भइदिए भए लागू नै गरिदिन्थ्यौँ है, र लागू गर्न सकिन्छ, नसकिने होइन।
हो, सकिन्छ दाजु। असली व्यापारी चिनेर नि यस्तो अवस्था छ के भन्नु,
त्यो दुईवटा होइन, दुईवटा कुरा त गर्ने, नेपालबाट बाहिर सामान पहिचान गर्ने, जस्तो नेपालबाट
यत्रो राजदूतहरू छ, तिनीहरू के काम छ, तिनीहरूलाई लाउँदा हुँदैन।
ए है होइन, यसो गर्छु म, होइन बाहिरबाट सामान ल्याउने व्यापारीहरूलाई दिँदै नदिने, यहाँबाट सामान बेच्ने व्यापारीलाई मात्र दिने,
एक एक चिज बिक्छ दाजु यहाँको गुलाब। कुटनीतिक तरिकाले व्यापारीलाई मिलाउनुपर्छ। यो त एकदमै किसानको चाहिँ आफै किसानले आफैले फलाएको चिज हो नि त दाजु यो।
बेच्नेलाई कुरै छ। आवाज चाहिँ उठाउँछु, कार्यान्वयन गर्ने निकाय म छैन है, फेरि यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ है।
हो, यो त बुझ्नुपर्छ ठिक कुरा।
है ज्ञानेन्द्र शाही आएर कार्यान्वयन भएन भन्ने कुरा होइन, कार्यान्वयन गर्ने निकायमा म छैन, आवाज उठाउँछु पर्सि, त्यो चाहिँ राख्नु होला।
आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब जस्तो हामीले चाहिँ अब यहाँको चाहिँ यो यहाँको किसानको चाहिँ चिया लिएर बनाएर होइन, भाषा नबुझ्ने देशमा लगेर बेचेर अनि त्यहाँबाट पैसा साटेर ल्याएर यहाँ पेमेन्ट गरिरहेको छौँ अहिलेसम्म हो।
जस्तै
पछिल्लो समय चाहिँ अब युरोपमा चाहिँ अहिले तपाईँको चाहिँ यो फुड चिजहरूलाई चाहिँ नीति नियममा चाहिँ बाँधेर चाहिँ यसलाई चाहिँ तपाईँको गुणस्तरीय क्वालिटी अर्ग्यानिकमा जानुपर्छ भनेर हामीले अर्ग्यानिक पनि गरेको छौँ। हाम्रो 100% अर्ग्यानिक गार्डन पनि हो।
ए अनि एउटा अर्को कुरा मैले सुनेको, जस्तै इलाम चियाका लागि फेमस छ र हिजो गाउँ गाउँमा गएँ म ज्ञान होइन, गाउँ गाउँमा गएँ, अनि जाँदाखेरि त्यहाँ दुईवटा कुरा के देखेँ भने अलैँचीहरू पनि सकियो अरे। 60 सालभन्दा अगाडि अलैँचीको खेती हुन्थ्यो अरे यहाँ।
हो,
अब यही अवस्था रहने भने त चिया पनि सकिन्छ।
सकिन्छ सकिन्छ दाइ, सकिन्छ,
अनि नेपाल सरकारले चाहिँ विदेशमा कूटनीतिक सम्बन्ध राम्रो गर्न सकिरहेको छैन।
सकिरहेको छैन बिल्कुल।
हामीले विदेशीको सामान चाहिँ जति पनि ल्याएर खपत गर्ने, अनि यो त काम अहिलेको सरकारले सजिलै गर्न सक्छ, विशेष गरेर गृह मन्त्रालय र अर्थ मन्त्रालयले गर्ने काम हो यो।
यस, यहाँ आश देखाउने साथीहरू पनि आउनुभयो, हाम्रो चाहिँ पहिला सरकारका सचिवहरू पनि आउनुभयो, बस्नुभयो, जानुभयो, कोसेली हालेर पनि पठाइयो, गरिन्छ भनेर आश्वासन पनि दियो हो।
सचिवले गर्न सक्दैन यसमा, यो त मन्त्रीले नै गर्नुपर्छ, दुई देशीय सम्बन्ध हुन्छ के अरे।
जम्मा अब तपाईँको ती इन्डियामा चाहिँ तपाईँको चाहिँ अमेरिका ल्याएर गोली गट्टा बन्दुक बेचेर जान्छ हो कि भन्नु त? हामीसँग भएको चिज त हामीले विदेशमा बेच्नलाई त यहाँको राजदूतको तौरबाट अथवा कुटनीतिक तरिकाले यहाँको उद्योगी र त्यहाँको व्यापारीलाई भेटाइदियो भने त त्यो त समस्या सकिन्छ नि,
तपाईँलाई जस्तै एउटा कुरो जस्तै भन्सारमा नीति सजिलो बनाइदिए भए तपाईँलाई चिया बेच्न सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो। ठिक
भन्सारमा अहिले के कारणले गर्दा तपाईँलाई अप्ठ्यारो भएको छ बेच्नलाई
ठ्याक्कै भन्सार हामीलाई पहिला हामीले अब तपाईँको विदेशै बेच्दा पनि तपाईँको 2000 2200 रुपियाँ अथवा 1500 रुपियाँमा जुन हाम्रो चाहिँ यो तपाईँको कन्टेनर, एउटा कन्टेनर युरोप पठाउँदा जुन पैसा लागिरहेको थियो, अहिले 4000 5500 रुपियाँ लाग्दैछ।
कन्टेनरको? त्यो त नेपाल सरकारले भाडा बढाएको होइन होला नि त, उताको कन्टेनरको भाडा बढाएको हो कि?
तर सरकारले त त्यसरी मिलाउनु, उनीहरूले त मोनोपोली हिसाबले हामीसँग लिइरहेछ नि त, सरकारले त्यसमा नेगोसिएटै गरिदिँदैन। सरकारले हामीलाई चाहिँ त्यसमा तपाईँको अब अर्ग्यानिक बढी जुन यो नेपालमा अर्ग्यानिक बढी नै छैन, हामीले विदेशीबाट अर्ग्यानिक गराइरहनु परेको छ, बुझ्नुभयो नि।
ए
त्यो अर्ग्यानिक गराउन मात्रै हामीलाई वर्षको 10-12 लाख 15 लाख रुपियाँ पैसा खर्च छ,
सरकारले त्यसमा सब्सिडाइज भूमिका खेलिदियो भने एउटा त्यो कन्टेनरमा चाहिँ भूमिका खेलिदियो भनेपछि एउटा सजिलो र सहज हुन्छ।
सहज हुन्थ्यो। अनि
अनि एउटा कुरो तपाईँलाई याद छ, पहिला नेपालमा गलैँचा सप्लाई हुन्थ्यो अहिलेको होइन, त्यतिखेर पनि चिया धेरै जान्थ्यो।
हजुर
त्यतिखेर नेपाल सरकारले चाहिँ के गर्थ्यो भने भाडासम्म सरकारले बियर गरिदिन्थ्यो, नेपालीले चाहिँ बाहिर लगेर बेचे बापत। अनि अर्को चाहिँ पुरस्कारको व्यवस्था गर्थ्यो, जसले सबभन्दा बढी सामान बेच्यो अनि त्यसलाई चाहिँ तपाईँको पुरस्कार दिने। अनि त्यही हिसाबमा एउटा गलैँचा काण्ड मच्याएको थियो क्या नेपालमा 2036 सालतिर होला, करिब करिब 36-37 सालतिर।
हो
अनि गलैँचा काण्डमा के भयो भने कसले बढी सामान बेच्ने त्यसले चाहिँ पुरस्कार पाउने भन्ने थियो क्या। अनि त्यहाँ चाहिँ अलिकति घुसपेट गर्नेले के गर्यो भने सामानै अलिकति बढी सामान नबेचेको मान्छेले बढी बेच्यो भनेर अनि त्यसलाई चाहिँ अलि पुरस्कार दिने अनि उल्टो पैसा दिन्थ्यो क्या नेपाल सरकारले। त्यो त किनभने त्यो चाहिँ अहिले भइदिए भए साह्रै राम्रो हुन्थ्यो त्यस्तो सिस्टम।
ठिक
अहिले त विदेशबाट सामान ल्याउनेलाई पो पुरस्कार गर्छ त यहाँ होइन।
हो।
अनि एउटा त्यो भयो। अनि भन्सारमा कस्ता नीतिले गर्दा तपाईँलाई अप्ठ्यारो परेको छ?
हामीलाई चाहिँ तपाईँको सरकारले चाहिँ नि अब भन्सार विभागमा हाम्रो त्यो क्वारेन्टाइनका कुराहरू छन्। अहिले रिसेन्टली इन्डियाले चाहिँ अब नेपालको चाहिँ चिया चाहिँ खाद्य क्वालिटीमा राम्रो छैन भनेर चाहिँ यसरी रोकेको छ। रिसेन्टली अहिले पनि ब्लक भइरहेछ यहीँ भन्सारमा चिया
अनि क्वारेन्टाइन छैन, क्वारेन्टाइन उनीहरूको छ,
अब जबरजस्ती उसले हेपा प्रविधि उताबाट विषादी आइरहेछ होइन, विषादी तरकारी आइरहेछ, हाम्रो केही पनि छैन अब त्यहाँ।
हाम्रो क्वारेन्टाइन छैन, हाम्रो क्वारेन्टाइन छैन
अनि तपाईँको पहिला तपाईँको चाहिँ एक वर्षमा एक ताल सिएफएल भएर जाने चिज थियो, त्यसलाई 3 ताल 4 ताल पुर्याउँदै अहिले हरेक गाडी सिएफएल गर्नुपर्ने कुराहरू छ। नेपालको ल्याब जुन ल्याब परीक्षण छ विराटनगरमा छ खाद्य उद्योगको, त्यसको इन्डियामा मान्यतै छैन। अनि यसमा सरकारलाई मतलबै छैन, गर्दैन, यसमा वास्तै छैन सरकारलाई। अनि नारामा मात्रै समाजवाद छ क्या, एक्चुअल समाजवाद त यहाँको युवाहरूले गरेको छन्। यो चाहिँ हो नि त समाजवाद, आफ्नो देशको चिजलाई लाने भन्ने कुराहरू
होइन। जस्तै हामीले क्वारेन्टाइन, उसले क्वारेन्टाइन राख्छ भने उसको सामानमा त हामीले पनि त क्वारेन्टाइन राख्न पऱ्यो।
पऱ्यो त।
अब मेरो चाहिँ तपाईँलाई सल्लाह र सुझाव के हुन्छ भने यो विषयवस्तुलाई लिएर म संसदीय समितिको अर्थ समितिको सदस्य छु र लगत्तै बैठक बस्ने बित्तिकै यो कुरा म चाहिँ अर्थ समितिमा अर्थमन्त्रीलाई अवगत गराउँछु र संसदमा आवाज पनि उठाउँछु र कार्यान्वयन गर्ने कोसिस गर्छु।
हामीलाई सरकारले एउटा त्यो इन्सेन्टिभ एक्सपोर्ट गर्दाखेरि आफ्नो देशको लोकल चिज चाहिँ बनाएर ब्रान्डिङ गरेर विदेशमा एक्सपोर्ट गर्दा 5% इन्सेन्टिभ दिने भन्ने कुरा थियो। अब त्यो अहिलेसम्म पाइएकै छैन, रोकेको के छैन के छैन भनेर रोकेको रोकेको।
थाहै छ। त्यसो भए त व्यापारी मरिहाल्यो नि। अनि तपाईँलाई पहिलाका पुराना केही व्यापारीहरूसँग भेटघाट छ तपाईँको,
पहिला पहिलाका व्यापारीहरू छ उहाँहरूसँग भेट, उहाँहरूको पनि स्थिति यस्तै छ, बिजोग छ।
जो चियाको व्यापार गर्थे, उहाँहरूले के भन्नुहुन्छ? होइन, पहिला सजिलो थियो कि अहिले सजिलो छ व्यापार गर्ने?
पहिला सजिलो थियो, पहिला धेरै सजिलो। अहिले मेरै यहाँ पार्टनर साथी पनि हुनुहुन्छ, उहाँ भनिरहनुपर्छ पहिला युरोपमा त्यो जमानामा जतिखेर पैसाको मूल्य धेरै हुँदा पनि युरोपमा चिया जान्थ्यो, 4 युरो 5 युरोमा सबै चिया जान्थ्यो अरे,
युरोपले लिन्थ्यो अरे हाम्रो चिया। अनि इलामको मान्छे त 60 सालभन्दा अगाडि त विदेशी रोजगारमा प्रायः जसो जाँदै जाँदैन थियो अरे।
जाँदै जान्थ्यो।
अहिले त कतारतिर, दुबईतिर है।
त्यसो अब यहाँ स्थिति नै छैन नि,
स्थिति चाहिँ सरकारले बिगार्यो र यो व्यवस्थाभित्र बसेका मान्छेले बिगार्यो।
बिगारे बिगारे एकदमै बिगारे दाइ,
मलाई पनि एउटा छ है जिज्ञासा एउटा।
के जिज्ञासा छ?
भनौँ दाइ।
त्यो अघि हजुरले भन्नुभयो नि, त्यो चाहिँ नि अर्ग्यानिक बडी नेपाल गभर्मेन्टले गरिदिए हुन्थ्यो भन्ने नि। जस्तो त्यो हाम्रो बडीकोलाई उनीहरूले त्यो रेकग्नाइज गर्छ त? अब जस्तो इयुको छुट्टै छ अर्ग्यानिक यो
आइएसओ सर्टिफाइड गर्नुपर्छ होला।
होइन,
उसको नर्म्समा चाहिँ, उसको नर्म्समा यहाँ गरेपछि उसले गरिहाल्छ नि, गर्छ गर्छ।
रेकग्नाइज गर्छ। त्यसो भए यो तुरुन्त गराउन पाए चाहिँ राम्रो।
कति राम्रो राम्रो नि दाइ।
ए भने क्वारेन्टाइन जुन हाम्रो क्वारेन्टाइन छ, हाम्रो क्वारेन्टाइन चाहिँ विराटनगरमा छ एउटा होइन, हाम्रो क्वारेन्टाइन।
उदासीन छ गर्ने।
अनि यता झापामा किन गरेको छैन हाम्रो क्वारेन्टाइन?
त्यही त, यसमा चाहिँ चासै छैन क्या, सरकारले अहिलेसम्म चिया क्षेत्रलाई ध्यान दिएकै अवस्थै छैन। अब सुन्नु न, चिया लिनलाई युरोपियन बायरहरू पनि रेडी होलान्, तर यो पहिल्यैदेखि त्यो चाहिँ सरकारमै बसेका तल्लो तहका साथीहरूले चाहिँ त्यो फ्रड गरेर नि आउने त्यो बायरहरूलाई अहिले हाम्रो मेलको उत्तर पनि दिँदैन, वाट्सएपको उत्तर पनि दिँदैन।
चिया मात्र होइन, कुनै पनि क्षेत्रमा त्यस्तो छैन।
अब मलाई यस्तो समस्या छ, मेरो चिया यस्तो छ भन्दै आफू जानु पऱ्यो नि युरोप, अब जान सजिलो छैन।
आमा तपाईँ जान सजिलो पनि छैन।
अस्ति मैले गएर एम्बेसीमै पासपोर्ट लगाएँ, मेरो यस्तो यस्तो, मेरो अमेरिकामा यसरी चियाको समस्या भयो, जानुपर्ने भयो।
तपाईँहरूलाई चाहिँ व्यापारीलाई चाहिँ रातोबाट हरियो पासपोर्ट दिने अथवा एउटा केही नै पासपोर्ट दिने भन्ने एउटा सिस्टम चाहिँ पहिला राजाका पालामा थियो,
सरकारले यहाँ हो त रातो पासपोर्ट दिनुपर्छ व्यापारीलाई भन्ने कुरा थियो त्यतिखेर थियो त।
राजाका पालामा थियो भने अब यो भन्दाखेरि केही राजावादी नभएकालाई दुःख लाग्ला, वास्तविकता त यही हो नि, थियो नि त्यतिखेर।
जसले जो चाहिँ उद्योगी हो, उद्योगीलाई त रातो पासपोर्ट दिनुपर्ने हो नि त, हो कि होइन भन्नु त? मलाई 2000 अब मैले अस्ति गएर त्यो पासपोर्ट बुझाएँ त्यहाँ हो, 30,000 पैसा पनि त्यसै गयो, 2026मा तपाईँको पालो भन्यो। मलाई अहिले रिसेन्टली समस्या छ, अब म 2026मा त्यहाँ कसरी म के गरौँ भन्नु त?
2026मा के आमा हो भने तपाईँलाई चाहिँ यस्तो के लाग्छ हाम्रा व्यापारीहरूलाई, विशेष गरेर नेपालबाट बाहिर सामान बेच्नेलाई, बाहिरको सामान किनेर ल्याउनेलाई होइन कि नेपालबाट सामान बाहिर बेच्नेलाई नेपाल सरकारले चाहिँ कुनै एउटा कूटनीतिक पासपोर्ट अथवा व्यापारिक पासपोर्ट, त्यो पासपोर्ट बनाइदियो भने तपाईँहरूलाई सहज हुन्थ्यो काम।
होइन। यस, ठिक भन्नुभयो, एकदमै सहज हुन्छ।
जस्तो एक फेरि पहिला चाहिँ व्यापारीहरूलाई चाहिँ छुट्टै पासपोर्ट दिने, जहाँ भिजै लाउन नपर्ने, त्यो चाहिँ अन the spot उसमै भिजा लाग्ने बनाएको त्यो रहेछ नीति।
हो हो।
अब त देश त प्रत्येक दिन कमजोर बन्दै गयो।
सुन, म भन्दैछु अहिले मेरो चिया चाहिँ तपाईँको जर्मनीको अधिकै एउटा काउन्टरमा बिक्री पनि भइरह होला होइन। उसलाई मैले चाहिँ अब गएर भन्दै गर्दाखेरि अब यस्तो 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 समस्याले चाहिँ मलाई चाहिँ यसरी चाहिँ समस्या भइरहेछ, मलाई कन्टेनरमा चाहिँ चिया पठाउन चाहिँ महँगो भइरहेछ, मेरो कस्ट पर्सन महँगो भइरहेछ, देश क्राइसिसमा गएको छ। म तैँले चाहिँ हाम्रो त्यहाँको चाहिँ मान्छेहरूलाई अब उसलाई यहाँ ल्याएर यो देखाउन, यो दुःख देख्दा त उसले केही न केही कन्ट्रिब्युट गर्छ नि त। म 100% अर्ग्यानिक ISO, उसले जति पनि नर्म्स गरेका सबै सर्टिफिकेटहरू मसँग छ। युवा उद्यमी भनेर सरकारले मलाई अस्ति एउटा पुरस्कार पनि दियो कृषि मन्त्रीले, तर मलाई त्यो पुरस्कारको केही महत्त्वै छैन क्या। बरु मलाई सरकारले यसमा सहयोग गरेको भए, विदेशमा चिया बेच्नलाई मलाई सहयोग गरेको भए, कतिचोटि भन्यो भने दाइलाई
जस्तो एउटा कुरा चाहिँ क्वारेन्टाइनमा, अब एउटा क्वारेन्टाइनमा गर्न पर्यो, एउटा चाहिँ व्यापारीहरूलाई विदेश यात्रा र विदेशमा गएर सम्बन्ध राखेर व्यापार गर्नका लागि सहजीकरण गर्न पर्यो, नम्बर 2।
एकदम सहजीकरण गर्नु पऱ्यो।
नम्बर तेर्सो चाहिँ भन्सार नीति चाहिँ इक्वालिटी हुनु पर्यो, नेपालमै हुनु पर्यो।
नेपालमै हुनु पऱ्यो क्या त्यो क्वारेन्टाइन गर्ने, तपाईँको अर्ग्यानिक बढी गर्ने,
नेपालले सर्टिफाइड गर्यो भने उसले इन्डिया र अन्य देशका तेर्सो मुलुकहरूले त्यसलाई मान्न पर्यो जुन नेपालको सर्टिफाइड हुन पर्यो भने यति कुरा हुन्।
यस मान्नु पऱ्यो। ठिक,
र अलि आवश्यक परेको बेला चाहिँ सब्सिडाइज दिन पर्यो।
यति कुरा हो, दिनु पऱ्यो त यस्तो समस्यामा हो त।
तपाईँले कर तिर्छ नि त, त्यत्तिकै त म थोरै मागे अरबौँ रुपियाँ कर तिर्छ, कर तिरे बापत अलिकति सब्सिडाइज गर भने त हो, हुन्छ।
इलाम जिल्लामा 6 अर्ब 7 अर्ब वार्षिक चियाको पैसा आउँछ, भोलि यो सबै बन्द भयो भने कस्तो स्थिति हुन्छ ल भन्नु त?
बन्द हुने लाइनमा पुगेको छ अरे।
बन्द हुने लाइनमा पुगिसकेको छ, फ्रन्ट लाइन खोलिसकेको छ, तपाईँको बन्द भइसकेको छ।
हस्,
अहिले 17वटा गाडी यहाँ इन्डियाको बोर्डरमा रोकिरहेछ होइन रिसेन्टली। अब कसैलाई चासो छैन, के गर्नु भन्नु,
म चारवटा कुरा चाहिँ संसदमा उठाउँछु र समितिमा पनि उठाउँछु र केही गर्न सक्ने प्रयास गर्छु। म आफै सरकारमा छैन है, त्यसो छैन।
यति ठुलो समस्यामा पारेको छ नि, के भन्नु।
हस्, हुन्छ, धन्यवाद। हामी एकछिन चिया ए
घुम्छ, यसरी घुम्छ, जाँतो जस्तै घुम्छ, हामीले हातले माडे जस्तो नि, माड्ने काम मात्रै गर्ने यसले।
है, हजुर, यो लास्ट फिनिसिङ हो यहाँबाट।
होइन, यहाँबाट झरेपछि फेरि हाम्रो ड्राइङ छ, उता ड्रायरमा चाहिँ तपाईँको चिया पाक्ने, यो चाहिँ हामी त्यो टी ब्याग भन्छ नि, टी ब्यागमा हाल्ने चिया हो यो चाहिँ।
ए टी ब्यागमा है।
हजुर, डस्ट।
अनि यसरी बन्ने हो होइन इन्डस्ट्रीहरू।
तर सरकारले कुटनीति पहलै नगर्ने, अब हामीले त पासपोर्ट लाएर भिजा लाएर त के भन्नु राखेको।
यो चाहिँ यसको पछाडि
अनि दाउराबाट चुलो बल्छ, यहीँको दाउरा, यहीँ लोकलै मान्छेहरूले त्यो गोलियाहरू बेचेर उब्रेको जुन दाउराहरू हुन्छ हाम्रो त्यही हो। तपाईँको अर्ग्यानिक भएकोले हामीले कोइला, पत्थर कोइलाहरू केही युज पनि गर्दैनौँ।
है
त्यो पत्थर कोइला युज गरेपछि त इन्डियाबाट आउने हो, त्यो चिजलाई युजै गर्दैन।
है
हामी नेपालमा जे छ त्यही मेटेरियलबाट युज गर्छौँ।
नेपालमा जे छ त्यही मात्र बनाउने, कति राम्रो है।
यस।
हुन्छ, निस्क्यो, यता बन्द रहेछ, यता
अनि त्यस पछाडि यहाँबाट यो ड्राइङ हो, यहाँबाट झर्छ, यस पछाडि उता सर्टिङ छ, उताबाट जाउँ न दाजु, त म देखाउँछु। साह्रो अप्ठ्यारो छ नि,
यहाँबाट होइन
जस्तो तपाईँको बगानबाट आउने हो नेचुरल हो, काहीँ केमिकल सेकिमल केही हामी हाल्दैनौँ यसमा।
है। ए यस्तो निक्लिने हो। ओहो,
यो ग्रेडिङ हो दाइ, ग्रेडिङ छुट्याइदिएछ।
यो ग्रेडिङ हो।
साइजको अलग अलग साइजमा प्याक भएर जान्छ।
ग्रेडिङ।
हजुर,
एकछिन है, यस्तो होइन? यो कुन ग्रेड?
यो चाहिँ तपाईँको यसलाई यो चाहिँ बिपिएस भन्छ, राम्रो
ए राम्रो हो। यो चाहिँ सेकेन्ड राम्रो।
हो। त्यो ब्रोकन हो, त्यो पिजिबिओपी भन्छ।
ए
युरोप जाने चिया चाहिँ फेरि अर्कै हुन्छ दाजु, यता छ। यहाँ कार्ड रहेछ, कार्ड यहाँ झर्दैछ दाजु युरोप जाने। यो चाहिँ युरोप जाने चिया हो दाजु।
किलोको कतिमा जान्छ तपाईँले?
हाम्रो यो 8 युरो, 9 युरो, 10 युरो हेरी हेरी।
है ठ्याक्कै यस्तै जाने हो है।
हजुर
है यस्तो राम्रो हो भने यताबाट हाल्ने हो,
हजुर, यहाँबाट हाल, यहाँ हाल्छ नि, यहाँबाट झर्छ।
यहाँबाट यसरी। नमस्कार है हजुर, नमस्कार। यस्तो गराएर राजाले नबनाइदिए त्यस्तो भएन नि यो। कहाँबाट तपाईँको चिया ल्याएर रोपिदिएर होइन, बाबा सिस्टम बनाइदिएको,
ए यस्तो त सबै गरेको होइन उनीहरूले। 40,000 किसान सानो 40,000 घर परिवार चलेको छ हौ चिया,
सिस्टम बनाइदिएको यार। के बनाउन खोजेको देश? यिनीहरूले आन्दोलन र नाराबाजी गरेर देश सक्यो क्या, कम गरे हो त। त्यतिखेर यो उताको त्यो त सरकारी रहेछ होइन, कन्यामको पुरै सरकारी रहेछ।
पुरै सरकारी नि
त्यो लगाएपछि बल्ल इलाममा किसानले चाहिँ अब लाउनुपर्छ भनेर अनि त्यो सोझ आएको रहेछ।
हो।
अनि त्यो कन्यामभन्दा नि यो इलामको उसमा सबभन्दा राम्रो चाहिँ उसमा गरेको रहेछ कि यो इलामको त्यो सदरमुकाम छ नि, त्यसको माथि त्यो पुरै सरकारी रहेछ नि
हजुर हजुर, यहाँनिर ठिक
है। अब यसलाई म चाहिँ यो संसदमा कुरा उठाउँछु। अब हाम्रो सरकार भइदिए भए लागू नै गरिदिन्थ्यौँ है, र लागू गर्न सकिन्छ, नसकिने होइन।
हो, सकिन्छ दाजु। असली व्यापारी चिनेर नि यस्तो अवस्था छ के भन्नु,
त्यो दुईवटा होइन, दुईवटा कुरा त गर्ने, नेपालबाट बाहिर सामान पहिचान गर्ने, जस्तो नेपालबाट
यत्रो राजदूतहरू छ, तिनीहरू के काम छ? एक एक चाहिँ बिक्छ दाजु। यहाँको गुलाब सरकारले रातो पासपोर्ट दिएर चाहिँ कुटनीतिक तरिकाले व्यापारीलाई मिलाउनुपर्छ।
है होइन, यसो गर्छु म, होइन बाहिरबाट सामान ल्याउने व्यापारीहरूलाई दिँदै नदिने, यहाँबाट सामान बेच्ने व्यापारीलाई मात्र दिने,
यो त एकदमै किसानको चाहिँ आफै किसानले आफैले फलाएको चिज हो नि त दाजु यो।
बेच्नेलाई कुरै सकिन भने पनि आवाज चाहिँ उठाउँछु। कार्यान्वयन गर्ने निकायमा म छैन है, फेरि यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ है।
हो, यो त बुझ्नुपर्छ ठिक कुरा।
है ज्ञानेन्द्र शाही आएर कार्यान्वयन भएन भन्ने कुरा होइन, कार्यान्वयन गर्ने निकायमा म छैन, आवाज उठाउँछु पर्सि, त्यो चाहिँ राख्नु होला है।
आवाज उठाएपछि भोलि त निकायमा पुगिन्छ नि दाजु।
आवाज उठाउने काम हो मेरो।
यसरी नै त पुग्ने होइन र, हो कि दाजु?
म मन्त्री भइदिए भए कार्यान्वयन गरिदिन्थेँ।
यसरी नै पुग्ने होइन र?
अब होइन, यो चारवटा तपाईँको नम्बर पनि मलाई दिनुहोस्।
भोलि यस्तै चाहिँ हामी जस्ताका विषय मुद्दा उठाएर पुग्ने कुरा हो नि त।